जय श्री हरि। ऋषिपञ्चमी व्रत यस वर्ष यसको तिथिमिति के रहेको छ, यसको व्रत पूजा आराधना विधि के रहेको छ र व्रत बस्न नसके पनि आफैले हामीले घरमा के कस्ता कर्महरू गर्नाले वा चाहिँ आफै विदेशमा भएर कसरी ऋषि पञ्चमीको व्रत उपासना पूजा गर्न सकिन्छ त्यो संक्षिप्त विधिको जानकारी सँगसँगै जुठा सुत्केरा रजस्वला भएर हैन अप्ठ्यारोमा पर्नुभएका जनहरू कसरी अगाडि बढ्नु पर्दछ यसको सम्पूर्ण जिज्ञासाहरूको उत्तर सहित हजुरहरूलाई ऋषि पञ्चमीको सम्पूर्ण जानकारी दिने उद्देश्यका साथ म उपस्थित भइसकेको छु। सधैँ चाहिँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई ऋषि पञ्चमीको अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। नारीहरूको महान चाडको यो उत्सवको शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिले रहेको छ ऋषिपञ्चमी व्रत भन्दाखेरि विक्रम सम्वत 2081 साल भदौको 23 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 सेप्टेम्बर 8 को दिनमा विश्वभरमा हामीले भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथि, जसलाई हामी ऋषिपञ्चमी भन्ने गर्दछौँ, यो महानतम पर्व, यो व्रत, यो उपासना हामी विश्वभरमा यसै दिनका दिनमा गर्न गइराखेका छौँ। यस दिनका दिनमा पञ्चमी तिथि हुनुहुन्छ 25 घडी 2 पला, अर्थात् दिउँसोको 3 बजेर 27 मिनटसम्म हामीलाई पञ्चमी तिथि प्राप्त भएको छ। तत्पश्चात षष्ठी तिथि लाग्नुहुनेछ। षष्ठीले युक्त भएको पञ्चमीको व्रतलाई असाध्यै महत्त्वपूर्ण मानिएको छ। अब धेरै आमा दिदीबहिनीहरूले के सोच्नुहुन्छ भने रजस्वला भएको दोष निवारणका लागि मात्रै हामीले पञ्चमीको व्रत गर्ने हो, उपासना गर्ने हो भनेर सोच्नुहुन्छ। यो कतिपय हदसम्म सत्य पनि हो, तर जसरी जनै पूर्णिमाका दिनमा समस्त पुरुषहरूले गङ्गामा गएर स्नान गरेर जस्ता कुराहरू गर्नुहुन्छ, यसले के हो भने वर्षभरि हामीबाट जान अनजानमा भएका सारा पापहरू नाश हुन् भनेर पुरुषहरूले जनै पूर्णिमामा, आमा दिदीबहिनीहरूले, नारी शक्तिहरूले भने यो ऋषि पञ्चमीका दिनमा त्यो कर्म गर्नु भनेर शास्त्रले भनेको। त्यसै कारणले गर्दा बिहान चाँडै गरेर उठ्ने, सकिन्छ भने नजिकको ताल तलैया कहीँ पनि गङ्गाजी स्थानमा हामी जाने, नत्र भने घरमै पानीको व्यवस्था गरेर सर्वप्रथम हामीले के गर्नुपर्छ भने दन्त धावन कर्म गर्नुपर्छ। चाहे हजुर व्रत बस्नुहोस् नबस्नुहोस्, दतिवन भन्छ, त्यो दतिवन पाइन्छ। तपाईँहरूले चाहिँ वर्षमा 365वटा हुन्छन्, 365वटा प्रतिदिन गरेको राम्रो, तर सकिएन भने संक्षिप्तमा हामीले यस दिनका दिनमा 365वटा सबै आमा दिदीबहिनीहरूले दतिवन टोक्नुहोला हैन। के भनेको छ भने त्यो टोक्दाखेरि एउटा मन्त्र भनेको राम्रो भनेको छ, मुख दुर्गन्धनाशाय दन्तनाञ्च विशुद्धै षष्ठी वनाय च गात्राणाम कुर्वेहम दन्तधावनम भनेर यो मन्त्र भन्दै मैले स्क्रिनमा लेखिदिएको छु। यो मन्त्र भन्दै हजुरहरूले मेरा समस्त दुर्गन्धहरू नाश हुन् हैन, मेरा चाहिँ मलाई निरोगता प्राप्ति होस् भनेर हामीले 365वटा दन्त टोक्नु पर्दछ भनेको छ, त्यो कर्म गर्ने। त्यसपछि यस दिनका दिनमा के के चिजले नुहाउने त हामी भन्दाखेरि यहाँ के भनेको छ भने समस्त आमा दिदीबहिनीहरूले पवित्र स्थानको माटो, तुलसीको माटो हैन, तुलसीको मठको माटो वा चाहिँ विभिन्न तीर्थबाट ल्याएका माटो वा चाहिँ हामीले त्यसलाई शरीरमा दलेर, शिरमा, शरीरमा र नाभिभन्दा तल्लो स्थानहरूमा दलेर, तीन भागमा दलेर हामीले चाहिँ यस दिनका दिनमा डुबुल्की मारेर गङ्गाजीमा स्नान गर्नु वा धारामा हर हर गङ्गे भन्दै स्नान गर्ने, यो पहिलो कर्म है, स्नान गर्ने माटोले गर्ने। त्यसपछि आएर शरीरमा कुशको स्पर्श गराउने, कुश जलले स्पर्श गराउने। त्यसपछि गाईको गोबर पनि हामीले शरीरमा थोरै मात्रामा दलेर स्नान गर्नुपर्दछ भनेको छ। र जौतिल हामीले लिन सकिन्छ, दुबो पनि हामीले शरीरमा स्पर्श गराउनु पर्दछ भनेको छ। यसले के हुन्छ भन्दा हाम्रा वर्षभरिका जान अनजानका समस्त पापहरू नाश हुन्छन्। चाहे हजुर कहाँ पनि हुनुहुन्छ, यिनमध्ये केही पाइएन भने जौतिल मात्रै मिसाएर भए पनि, गङ्गाजल मिसाएर भए पनि यस दिनका दिनमा समस्त पापहरू नाश हुन्। ऋषिहरूको माता अरुन्धतीको हामीलाई आशीर्वाद प्राप्ति होस् भनेर स्नान गर्ने कर्म यस दिनका दिनमा हजुरहरू सबैले गर्ने प्रयास गर्नुहोला हैन। गरिसके पछाडि यस दिनका दिनमा गुरु ब्राह्मणको सहायताले हामीले चाहिँ एकै ठाउँमा जम्मा भएर वा घरमा गुरुलाई बोलाएर ऋषि पञ्चमीको पूजा आराधना गर्नुपर्दछ हैन। सक्नेहरूले, सम्भव हुनेहरूले त यो गर्नुहुन्छ। यस दिनका दिनमा सप्त ऋषिको पूजा हुन्छ, हामी सबैले जानेकै कुरा पनि हो। कश्यपोत्री भरद्वाजो विश्वामित्रोथ गौतमः जमदग्निर्वशिष्ठश्च साध्वी चैवास्य अरुन्धती भनेको छ हैन। यस दिनका दिनमा अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ यी सात ऋषिहरूको पूजा आराधना गर्नाले हामीलाई अखण्ड सौभाग्यको प्राप्ति हुन्छ। यो व्रत चाहिँ समस्त पापहरू नाश होस् भनेर गरिने भएको कारणले गर्दा हाम्रो लोकचलनमा चाहिँ हैन संसारमा चलेको चाहिँ विवाहित नारीहरूले गरिन्छ, तर यो कन्या कुमारीहरूले पनि गर्न सकिन्छ हैन, गर्नुपर्दछ भनेर भनेको छ। सक्नेहरू इच्छा भएका कुमारीहरूले पनि यो व्रत उपासना स्नान आदि सबै कर्महरू गर्नु सर्वोत्तम हुने गर्दछ। गर्ने प्रयास गर्नुहोला। यो गर्नाले अखण्ड सौभाग्य, परिवारमा सुख शान्ति समृद्धि र हामीलाई ऋषि ऋणबाट मुक्ति प्राप्त हुन्छ भनेको छ। यी हैन सप्तऋषिहरूको हाम्रो जीवनमा ठुलो ठुलो भूमिका छ। हामीलाई यो वैदिक वाङ्मय दिनका लागि, यो हाम्रो संस्कार दिनका लागि र यो चाहिँ सारा ज्ञान दिनका लागि उहाँहरूको ठुलो भूमिका छ। त्यस कारणले गर्दा उहाँहरूको यस दिनका दिनमा विशेष रूपमा आराधना हुने गर्दछ, उहाँहरूको स्थापना गरेर गरिन्छ। अब विदेशमा अरू केही सकिएन भने नुहाइधुवाइ गरेर हामीले चाहिँ शिवलिङ्गमा वा भगवान विष्णुको प्रतिमामा सारा देवताहरूको वास हुन्छ। शालिग्राममा र शिवलिङ्गमा सारा ऋषि मुनि देवता सबैको वास हुने भएकोले गर्दा 7वटा फुलहरू चढाएर हैन, 7वटा प्रसादहरू चढाएर, हामीले 7वटा अगरबत्ती बालेर, 7वटा दीप बालेर उहाँहरू सप्त ऋषिलाई र माता अरुन्धतीलाई सम्झेर फुल चन्दन अक्षताहरू अर्पण गरिदिने। चाहे भलै व्रत नबस्नु, बिहान नुहाएर हजुरले यस दिनका दिनमा पूजा आराधना गर्नु सर्वोत्तम हुन्छ। यसले ठुलो आशीर्वाद तपाईलाई प्राप्त हुन्छ। अब अरू केही गर्न नसके गुरु ब्राह्मणलाई बोलाउने माहौल वातावरण क्षमता अवस्था छैन भने पनि हजुरहरूले आफ्ना पूजा स्थानमा ऋषिहरूलाई सम्झेर यस दिनका दिनमा पूजा आराधना गर्नुहोला। भले दिउँसो व्रत नबसे पनि हजुरहरूले गर्न सकिन्छ। र माता अरुन्धतीलाई र सप्त ऋषिलाई अर्घ बनाएर उहाँहरूको स्मरण गरेर सप्त ऋषिको जय होस्, माता अरुन्धतीको जय होस् भनेर अर्घ प्रदान गर्ने, 7वटा फलहरू अर्पण गरिदिने छ भने हामीसँग चुरा पोते ऐना काइँयो जस्ता चिजहरू अरुन्धती मातालाई सम्झेर चढाइदिने, आमा मलाई चाहिँ अखण्ड सौभाग्यको प्राप्ति होस्, पतिको प्रेम प्राप्ति होस् भनेर यस दिनका दिनमा हामीले प्रार्थना गर्न सकिन्छ। मेरा वर्षभरिका पापहरू नाश हुन् र मैले जानेर पाप गर्ने छैन भनेर यस प्रकारको सङ्कल्प हामीले गर्नु, अन्जानमा भएका पापहरू नाश हुन् भन्ने कामना गर्नु, पूजा आराधना गर्न सकिन्छ। र जसले व्रत उपासना गर्नुहुन्छ उहाँहरूले यो व्रतलाई 7 वर्षसम्म गर्नका लागि आदेश गरेको छ कम्तीमा, हैन। जीवनभरि हामीले सकन्जरी लिएको राम्रो, नत्र भने कम्तीमा पनि 7 वर्ष पुर्याएर हामीले विशेष रूपमा साङ्घातिक कर्महरू गर्न सकिन्छ भनेर भनेको छ। अब धेरै आमा दिदीबहिनी रजस्वला भएर रोकिनुहुन्छ, रजस्वला भएर हजुरले केही गर्न पाउनु भएन, 5 दिन भएको छ भने हजुरहरूले पूजा आराधना गर्नुहुन्छ, तर 5 दिन भएको छैन भने हजुरहरूले व्रत बस्ने, नुहाइधुवाइ गर्ने, सबै कर्म गर्ने, तर पूजा भने हजुरले यस वर्ष आफ्नो हातबाट गर्न भएन। ठाडो व्रत गर्न सकिन्छ, पवित्र रहने। र यस दिनका दिनमा हामीले लसुन प्याज माछा मासु रहित जसले व्रत बस्नु भएको छैन त्यस्ता आमा दिदीबहिनीहरूले लसुन प्याज माछा मासु रहित भोजन यस दिनका दिनमा गर्ने, शुद्ध पवित्र रहने, ऋषिहरूका नाममा बत्ती बालिदिने, 5 सुते बत्ती 7 सुते बत्तीहरू यस दिनका दिनमा हैन बालिदिनु पर्दछ, उहाँहरूलाई स्मरण गर्नुपर्दछ। र चाहिँ आइतबारको दिनमा प्राप्त भएको छ भगवान सूर्यलाई पनि विशेष रूपमा अर्घ्य प्रदान गर्नाले हैन आयु आरोग्यताको प्राप्ति हुने गर्दछ। यस्ता कुराहरू गर्नु। र हजुरले ऋषि पञ्चमीको पूजा गर्दै हुनुहुन्छ भने त्यहाँ गनेका चिजहरू अर्पण गर्न सकिन्छ। 365वटा तपाईले चाहिँ अक्षताहरू अर्पण गर्न सक्नुहुन्छ, 365वटा बेलपत्रहरू चढाउन सक्नुहुन्छ, फुलहरू चढाउन सक्नुहुन्छ, तिलहरू चढाउन सक्नुहुन्छ। आफ्नो श्रद्धा अनुसार हजुरहरूले यस दिनका दिनमा गर्नुपर्दछ। अब सुत्केरा परियो भने, त्यसै गरी जुठा परियो भने यस्तो खण्डमा हामी हैन पवित्र रहने, उहाँहरूको स्मरण गर्ने, ऋषि पञ्चमीको हामीले कथा राखिदिएका हुन्छौँ, त्यो कथालाई श्रद्धापूर्वक सुन्ने, तर व्रत पूजा आराधना हामी चाहिँ गर्न मिल्दैन, यसले हामीलाई फल प्राप्ति हुँदैन, दोष लाग्छ भनेको छ। यो कुरालाई ख्याल गर्नु। र जसले अब 7 वर्ष पुर्याउनु भएको छ, साङ्गे गर्ने मनसाय गर्नुभएको छ भने यस दिनका दिनमा हामीले साङ्गे गर्नका लागि असाध्यै उत्तम समय छ। र पहिलो पटक कसैले चाहिँ ऋषि पञ्चमीको व्रत सुरुवात गर्न चाहनुहुन्छ भने उहाँहरूका लागि पनि सर्वोत्तम समय रहेको छ, निर्धक्क रूपमा अगाडि बढ्न सकिन्छ। यसमा हजुरले हिचकिचाउनु पर्ने केही कारण छैन, अगाडि बढ्न सक्नुहुनेछ। र हजुरहरूले समापन गर्न चाहनुहुन्छ भने सप्तऋषिको पूजा आराधना गरिसके पछाडि हवन गर्नुहोला हैन। सकिन्छ भने 7जना ब्राह्मणलाई भोजन गराउनु, 7जना ब्राह्मणका पत्नीहरूलाई हैन ऐना काइँयो चुरापोते साडीहरू दान गरिदिनु भनेको छ। सकिएन भने एकजना ब्राह्मणलाई सिधा दान गर्ने, त्यसै गरी आएर एकजना ब्राह्मणीलाई हामीले सक्दो क्षमता अनुसार दिने, नत्र पनि एक घन्टा फल लिएर कन्याहरूलाई हैन कुमारहरूलाई टिका लगाइदिने, तर हवन गर्न चाहिँ हामीले बिर्सिनु हुँदैन। सकिन्छ भने सप्तऋषिका स्वर्ण प्रतिमाहरू दान गर्ने आदि भन्छ, नत्र भने हामीले हवन पूजन गर्ने, हवन गर्ने र चाहिँ यथाशक्य सिधा दान, वस्त्रदान आदि गुरुलाई गरेर यो व्रतको साङ्गे गर्न सकिन्छ।
मैले अगाडि पनि भने, अखण्ड सौभाग्य, सुख, शान्ति, समृद्धि यहलोकमा भोग ऐश्वर्य र परलोकमा हामीलाई मोक्षको प्राप्ति गराउन परम समर्थ व्रत रहेको छ ऋषिपञ्चमी व्रत। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। विदेशमा अठरमा जहाँ भए पनि यस दिनका दिनमा ऋषिहरूको स्मरण पूजन, उहाँका नाममा धूप दीप नैवेद्य यथासम्भव गरेर अगाडि बढ्नुहोला। समस्त नारी शक्तिहरूलाई ऋषि पञ्चमीको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री हरये नमः। जय जय श्री पशुपतिनाथ।